हरेक कुरा अब खोला खाल्टोमा बसाइ छ, यो ठाउँमा रोड पनि छैन। त्यस्ता खालको।
जस्तै बाउबाजेहरू लगभग 100 वर्षबाट चाहिँ हाम्रो आयु बच्चा।
त्यो पानीमा एकदम अहिले एकदम भँगै आएको।
त्यसपछि कस्तो हुन्छ टेस्ट चाहिँ?
त्यसपछि कस्तो हुँदो रहेछ हामी फेरि तपाईँलाई प्रतिक्रिया दिन हामी तयारी हुनेछौँ अहिले।
काँक्रा जान्ने मान्छे पनि हिँड्ने यहाँ खुसी छन्।
खुसी छ,
आउनुहोस्, हाम्रो यसरी सम्मान कार्यक्रम पनि हुन्छ हाम्रो।
अर्ग्यानिक हो गाइस, अर्ग्यानिक रुखमै कस्तो दामी भएको छ। यो सर्प छ नि क्या यार, क्या हल्लियो त यार।
एभ्रिवान नमस्कार अनि गुड मर्निङ भन्न चाहे। बिहान म उठेँ। अब मैले चाहिँ फाइनल्ली आज चाहिँ अब अरू त सबै भिडियोहरू बनाइसकेँ। मेरो अब अरू भिडियोहरू चाहिँ युट्युबमा छ, हेर्नु होला। हजुरहरूले भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मैले यति मेहनत गरेर यति दुःख गरेर भिडियोहरू बनाइरहेको छु। यही पनि हजुरहरूले लाइक गरिदिनु भएन भने, कमेन्ट गरिदिनु भएन, मलाई मेरो भिडियोमा सल्लाह दिनु भएन अनि मेरो युट्युब च्यानललाई एउटा सब्सक्राइब गरिदिनु भएन भने मैले खासै यो भिडियो बनाएको पनि खासै के फाइदा होइन। अब त्यही भएर पनि हजुरहरूले त्यति नै सपोर्ट गरिदिनु भएन भने मैले यति दुःख गरेको पनि खासै मैले के फाइदा भयो। त्यही भएर प्लिज फर्स्टमा सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकनलाई अन गर्नु होला कि मैले बनाएको भिडियो फर्स्टमा हजुरहरूको नोटिफिकेसनमा आओस् र लाइक गर्नु होला। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा चाहिँ भन्न नभुल्नु होला। Let's go guys. अब चाहिँ मैले
गाइस अब हामी चाहिँ यो काँक्राको झाङ, विशेष गरी अर्ग्यानिक काँक्रा यहाँ पाकेर पहेँला राता पनि भइसकेको थियो त यहाँ।
हामी अहिले हाम्रै
अहिले चाहिँ हामी फाइनल्ली चाहिँ यसलाई खान लाग्यो।
जन्मभूमितिर आउँदाखेरि हजुरको स्वागतको लागि
अर्ग्यानिक सो हाम्रो स्वागतको लागि चाहिँ यो काँक्रा काट्ने भन्ने कुराकानी भयो।
काँक्रा टिप्दैछौँ, यहाँ टिप्दैछौँ हामी। यो काँक्रालाई एकदम स्वादिष्ट, हाम्रो एकदम अर्ग्यानिक काँक्रा हो।
अनि स्वादिष्ट अर्ग्यानिक काँक्रा हो
हाम्रो यो भैँसीको बाख्राको मलमा रोपेर यो उम्रिएको एउटा फलफुल हो यो।
मलमा।
हामी अहिले यसको स्वाद चाहिँ टेस्ट गर्नतिर लाग्नेछौँ हामी एकछिनमा अहिले।
त्यसपछि कस्तो हुन्छ टेस्ट चाहिँ?
त्यसपछि कस्तो हुँदो रहेछ हामी फेरि तपाईँलाई प्रतिक्रिया दिन हामी तयारी हुनेछौँ अहिले।
काँक्रा जान्ने मान्छे पनि हिँड्ने यहाँ खुसी छन्।
खुसी छ।
कस्तो लाग्यो प्रिन्स काँक्रो? टेस्ट कस्तो छ त काँक्राको?
दसैँ बेला यत्रो
ल फाइनल्ली काँक्रा स्वाद कस्तो लाग्यो त?
यसको स्वाद पनि ट्राई गरियो, यसको स्वाद एकदम ठिक छ दाजु। यो अर्ग्यानिक भनेको अर्ग्यानिक हो, किनकि तलतिरको विषादी चिज मिसाएको र यहाँको एकदम यो आफसे आफ ठुलो भएको बढेको काँक्रा यो एकदम ठिक छ।
अलि
यसको स्वादले एकदम शीतल महसुस गरिरहेको छ मेरो दिमागमा अहिले।
एकजना मात्र एकजनाको मात्र प्रतिक्रिया भयो, अरू सब अरूको खै प्रतिक्रिया कस्तो लाग्यो?
हजुरले पनि चाख्नुहोस् न एकचोटि, उहाँबाट पनि जाओस् न, हाम्रो होम मिनिस्टर भाउजूबाट
उहाँबाट जाओस् त।
म खानामा अलिकति हुन्छ।
अर्को दिपक
सकाला बिन्दु बहुत मिठो छ।
कान्छो दुई शब्द। ऊ फेरि मिठो भएर निशब्द छ। मिठोले गर्दा निशब्द छ फेरि।
जिब्रै लाटेको।
अर्को फेरि त्यो पनि निशब्दै छ।
फाइनली म पनि निशब्दै छु।
अयो।
भयो काँक्रो खाने भए हिप्का हो हिप्का। हाम्रो सर यो उसमा कुर्सीमाथि बसेर खाँदै हुनुहुन्छ। यो के हो?
यो अर्ग्यानिक भैँसीको दुधबाट बनेको एउटा खिर हो।
लाइट लगाएर लाइट।
यसमा चामल, चिनी, दुध, पानी, आगो सबै चिज मिक्सकट भएर बनेको छ यसमा।
के के मिश्रण भएर अरे?
यो वास्तवमा खिर
हजुर, यो भैँसीको दुधबाट बनेको अर्ग्यानिक चामलको खिर हो। यसमा सबैभन्दा पहिले त यसमा यो प्रक्रिया पुरा गर्नलाई दुध चाहिन्छ।
दुध चाहिन्छ।
दुध भइसकेपछि यसको विशेष गरेर दुध तताउनलाई आगो चाहिन्छ।
दुध के को?
यो भैँसीको दुध हो।
ए
आगो चाहिन्छ यो बनाउनलाई, त्यसपछि पानी चाहिन्छ। त्यो सबै प्रक्रिया मिक्स भइसकेपछि यसको लागि थोरै चामल चाहिन्छ।
माथि लाइट माथि लगाउनु माथि।
फेरि चामल भएपछि यसमा चुलोमा पकाउने हाम्रो अर्ग्यानिक चुलो पनि देखाइदिनुहोस् उता, ऊ त्यहाँ छ है।
तर यसको थोरै पिठो हाल्नुपर्छ, अझ बवाल हुन्छ।
अघि नै यो खाना पकाउँदाखेरि त पाकेको थियो।
यसो थोरै गहुँको पिठो हाल्नुपर्छ, बन्दाखेरि झन् बवाल हुन्छ।
अनि त्यसपछि गएर यसमा चिनी हालेर अलिकति पकाएर, पिठो पनि छ फेरि गाउँको।
हाले ए पिठो पनि छ थोरै यसमा, थाहा छैन अलिकति।
अनि एकदम अर्ग्यानिक खिर यो गाउँघरमा बनाएको।
त्यस्तो नभन्नुहोस्, अहिले म खान मन लाग्छ।
Thank you so much.
माइजूको घरमा पाहुना आउँदाखेरि माइजूले
गर्नुभएको स्वागत है।
स्वागत हो, खिरले स्वागत गर्नुभएको।
स्वागत सत्कार भान्जालाई।
आउनुहोस्, हाम्रो यसरी सम्मान कार्यक्रम पनि हुन्छ हाम्रो। पनि हुन्छ। यस्तो पाहुनालाई यति स्वागत गर्ने हुन्छ हाम्रोमा।
ए मम्मीले यता स्वागत गर्दै हुनुहुन्छ अहिले।
एकदम फेरि तातो छ यो, पेट त पोल्यो पोल्यो, जिब्रो पनि पोल्यो अहिले।
अर्ग्यानिक सुन्तला रुख,
होइन, लोकल हो।
लोकल सुन्तला रुख, यत्रो दाना लागेको सुन्तलाको। यो चाहिँ पाकेर फेरि
यो हाम्रै बारीमा, यो फेरि हाम्रो किबी, यो हाम्रो बारीमा, यो आफ्नै पर्सनल बारी हो।
यो बारीको किवी, हाम्रै बारीको। यो फले छैन, फलेपछि देखिन्छ यो किवी।
यसमा अझै पनि यो कार्यक्रम जारी छ यो लगाउने।
यहाँ ऊ लागेको रहेछ नि,
हाम्रो यहाँ एकदम रातो खुर्सानी छ, भेन्टा, यो हाम्रो रातो खुर्सानी हाम्रै बारीको।
के अरे भेन्टा,
यो पनि
यसलाई इङ्ग्लिसमा के भन्छ अरे?
खै इङ्ग्लिस त खासै आउँदैन, हामी नेपाली हो। यो हाम्रो पिरिया भन्छ यहाँ।
एक प्लान्ट भन्छ, एक प्लान्ट। अनि त्यो बेलौती रुख, अनि अब यहाँ दाउरा खल्या यसरी राखिन्छ माथि उ गरेर तल
त्यहाँ पाप्रो पनि छ त्यहाँ माथि बिरालु फेरि राखिन्छ हाम्रो गाउँघरतिर, उ गरेर माथि तल यो गरेर।
राखिन्छ। यो चाहिँ आरु बोखडा हो, अहिले चाहिँ सानै छ।
हाम्रो यो अर्ग्यानिक साग सिस्नु, यो हाम्रो रुवाखोकीको औषधि चाहिँ एकदम चैट बनाउने औषधि हो यो चाहिँ।
अर्ग्यानिक सिस्नु साइड हो, अझै यसको चाहिँ अलिक कमै रहेछ।
यो यसमा चाहिँ भिटामिन के पाउँछ यसमा, यो हरियो साग सब्जी भएको कारणले यसमा भिटामिन चाहिँ एकदम हुन्छ।
सिस्नु यस्तो टोक्छ यसले। अनि हाम्रो त यो गोठहरू यो खरले छापेको, यो छाप्ने खर चाहिँ यही हो। सर्प छ नि क्या यार, क्या हल्लियो त यार, छाप्ने यही हो। अनि टक्क गाइस हामी चाहिँ एकछिन उता जाँदैछौँ। अब हिँड्ने बाटो यही हो हाम्रो यो रोड। यसो हेर्दाखेरि त लगभग लगभग यस्तो फिल हुन्छ कि यो कहाँबाट होला जाने, कता होला जाने जस्तो देखिन्छ। अनि यहाँ यतापट्टि पनि यो आँटी हालेर रहेछ होइन,
हाम्रो यो भुपु बस्ती हो,
उसको चाहिँ भुपु बस्ती हो, यो एक्स बस्ती भन्नुपर्छ। अब अहिले चाहिँ एक्स भइसक्यो हो। यो चाहिँ यताको आँटी, यो घर, यो टोइलेट।
यो हाम्रो दसैँ तिहारको लागि फुलहरू उम्रिँदैछन्।
दसैँ तिहारको यो सयपत्री फुल भयो कि के भन्छ, यो हजारी फुल।
सयपत्री हजारी फुलहरू उम्रिँदैछ।
सयपत्री भने त अर्को हुन्छ क्या, हजारी फुल। अनि guys banana tree,
Is the केरा, banana is the केरा, एकदम अर्ग्यानिक लोकल हाम्रो केरा, स्थानीय गाउँघरतिरको केरा हो यो,
banana tree, यो चाहिँ केराको रुख। ए अर्ग्यानिक हो गाइज, अर्ग्यानिक रुखमै कस्तो दामी भएको छ यो गाइज। यो भनेको तमाखु काँचो सुर्तीजन्य पदार्थ, तर हानिकारक छ स्वास्थ्यको लागि।
काँचो सुर्तीजन्य पदार्थ।
तर मैले चाहिँ बुटा चाहिँ फाइनली यस्तो हुन्छ भनेर देखाइदिएँ। सुर्ती के अरे चुरोटभित्र हाल्ने पनि यसैको हो, धुल्याएर कम्पनीहरूले बनाउँछ। यस्तै हो, केराहरू टन्नै छ। अनि हाम्रोतिर गाइज ऊ झर्ना यहाँबाट राम्रो देखिँदो रहेछ। वाउ, यहाँबाट क्या दामी देखिँदो रहेछ झर्ना गाइज। हाम्रो यहाँको चाहिँ अर्ग्यानिक झर्ना हो यो। बर्खामा मात्रै हुन्छ, हिउँदमा यति धेरै ठुलो पानी हुँदैन। अहिले साउनको महिना भएर उ भएको। यो हामीले यो पुलको लागि चाहिँ हामी चाहिँ लगभग धेरै तडपेको हो गाइज। अहिले चाहिँ धेरै सुविधा भयो। हामी पहिला त के भन्ने निशब्द छु होइन, डोरी तरेर के के गरेर के के गरेर गइन्थ्यो अरे यहाँभन्दा पारी।
हामी यहाँ पहिले एउटा यहाँनिर एउटा लडी थियो हाम्रो फलामको, त्यसलाई खेनी भनिन्छ हाम्रो स्थानीय भाषामा, यसलाई झुलो भन्छ, झुलुङ्गो भन्छ।
डोरी थियो, झुलुङ्गो भन्थे
त्यहाँ एउटा काठको बाकस रेडी गरेर वारिपारीको थियो ठाउँ थियो।
त्यहाँनिर थियो होइन, त्यो घट्ट त्यो रुखनिर थियो गाइज।
त्यहाँनिर केही समय सङ्घर्ष गर्दै जाँदा
अहिले चाहिँ छैन, अहिले चाहिँ निकालिसक्यो हो।
हामीले केही सङ्घर्ष केही धैर्य गर्दा गर्दै हामी अहिले यो झुलुङ्गे टाइप सीको पुलमा,
अहिले चाहिँ यो झुलुङ्गे पुलमा
अहिले हामी त्यो तैनात गर्छौँ यताउता।
धेरै दुःख गरेर पाएको हो। अनि हामीले चाहिँ यो धेरै दुःख गरेर पाएको हो गाइज, यसो धेरै दुःख गरेर पाएको हो र बनाएको पनि हो।
धेरै सङ्घर्ष र धेरै मेहनतले गर्दाखेरि यो पुल बन्न चाहिँ सम्भव भएको थियो।
फाइनली बन्न सफल भयो।
अहिले यहाँको बासिन्दाहरूलाई, यहाँको स्थानीयहरूलाई एकदम हिँड्न सहजीकरण भइसकेको छ अहिले यहाँनिर।
सहजीकरण भएछ, तर बासिन्दाहरूले आफै पनि बस्न लगभग छोडे पनि। लगभग भनौँ न वारी र यो मैब र पैराम जोडिने पुल चाहिँ यो हो हाम्रो यहाँदेखि सर्टकट रूपमा भन्नुपर्दा जुनीचाते गाउँपालिका र छेडाघाट नगरपालिकाको
जुनीचाते गाउँपालिका र यो छेडाघाट नगरपालिकाको बिच सेन्टरमा भएको एउटा यो पुल हो।
यो चाहिँ एक्स घर कान्छाको घर हो यो।
ए भाइ खुट्टामा चाहिँ बाख्रा, खुट्टामा चाहिँ बाख्रो, खुट्टामा चाहिँ कुकुडो, आनन्द छ यार।
फाइनली बाख्रा खुट्टो भएको छ।
ल
त्यहाँ केरा यस्तो धेरै हुन्छ नि यहाँ बनाउनु, धेरै भएर यो अर्ध भुइँमा
हाम्रो यो केरा पाकेको अर्ग्यानिक केरा हो, खाने मान्छे नभएर भैँसीलाई चाहिँ दिनुपर्ने बाध्यता भइरहेको छ।
यो बाख्राको
बाख्राहरू पनि छन् यतातिर। यहाँ हाम्रो कुखुराहरू पनि एक्सिडेन्ट भएर बसिरहेका छन्, एक्सिडेन्ट भएर।
एकछिन उता गएर यो कुखुरा एक्सिडेन्ट भएर के भएको यार?
मेरो चाहिँ घर विशेष गरेर यो हो, यो घर देखाउनु न, घर देखाउनु।
यो सुन्तलाहरू विशेष गरेर यो
मेरो घर चाहिँ यो हो, मेरो एउटा उता छ, एउटा यता छ।
एउटा त्यो होइन, एउटा यहाँ मौरीहरू पनि हुन्थ्यो, छैन अहिले?
अहिले चाहिँ हामी एकदम बसाइ सराइ टाढा अहिले मौरीहरू छ उता उता उ त्यो साइडमा छ मौरी, अहिले आउने जाने गरिरहेको छ।
यिनी के का बोटा हुन्?
यो चाहिँ हाम्रो यो मौसम माल्टा,
मौसमी होला नि, मौसम होइन।
मौसमी मौसमी यो माल्टाहरू हो यो हाम्रो।
यो डल्ले खुर्सानी हो यो।
यो डल्ले खुर्सानी पनि छ यहाँ। यो चाहिँ अब यो हाम्रो दसैँ तिहारको लागि यो फुल रोपेको थियौँ, जे होस् फुलेछ पनि, तर लाउने मान्छे चाहिँ कोही छैन यहाँ, आउन बाँकी छ।
दसैँ तिहार आउने बाँकी छ।
यो हाम्रो यो यहाँको अर्ग्यानिक एकदम मौसमी भनेकै माल्टा हो, माल्टा भनेकै मौसमी हो।
माल्टा होइन, माल्टा भने त मौसमी त हो क्या। अनि ओरेन्ज भनेको सुन्तला होइन?
सुन्तला चाहिँ हाम्रोमा छैन।
ए छैन, मैले सुन्तला रुख यहाँभन्दा अगाडिको भिडियोमा अघि देखाएको छ।
त्यो माल्टा हाम्रो कम्तीमा पनि 25-30वटा रोपहरू होला नि यसमा।
यो चाहिँ टोयलेट बेलौती, पुरै जङ्गल।
अनि हाम्रो यो अम्बाहरू बेलौतीहरू पनि एकदम
अब के गर्ने यस्तो सो गाइस,
यस्तो अवस्था छ। यस्तो अवस्थालाई छोडेर जानुपर्ने परिस्थिति सिर्जना भयो यहाँ। एकदम मनमा खलबली र पीडाहरू लागिरहेछ कतिपय, अब लागेर नि के गर्नु। यस्तो दानाहरू छन् हेर्नुहोस् यहाँ। यो केही नभने नि वर्षमा तपाईँको 1-1.5 लाख रुपियाँ काहीँ नजाने ठाउँमा थियो क्या यो।
कहीँ नजाने।
अहिले त्यो परिस्थितिले गर्दा छोड्नुपर्ने परिस्थिति सिर्जना भयो।
यो गरेर बेच्दाखेरि त
उतातिर पनि छ हाम्रो यो अम्बा बेलौतीहरू।
बेलौती। यो चाहिँ ओखल होइन, धान कुट्नलाई
यो यसमा धान चाहिँ यो हाम्रो यहाँ खेतको धान कुट्नलाई चाहिँ चामल निकाल्नलाई हाम्रो यो चाहिँ युज गरिन्छ विशेष गरेर। यो हाम्रो एउटा ढुङ्गा खोपिएर बनाइएको पुर्खाको चलन,
ढुङ्गा खोपेर पनि सानो ढुङ्गा हो यो। यत्रो ढुङ्गालाई बिचमा प्वाल पारेर
यो हाम्रो पुर्खाको चलन चाहिँ त्यसरी यहाँ धान कुटेर चामल निकालेर भात खाने प्रविधि चाहिँ थियो, अझै पनि छ,
थियो त्यही भयो। अझै पनि छ, थियो नभनौँ छ, यहीँ हो छ।
अझै पनि पहिले थियो अहिले छ।
त्यो
अनि ल हेर्नुहोस्, यस्तो चिजहरू छोडेर जाँदाखेरि मान्छेको मनमा कति पीडा मन लागिरह होला।
त बोबाल बोबाल छ यार यो त
उनी यस्तो परिस्थिति यस्तो स्थितिलाई छोडेर मनस्थिति बिगारेर हिँडेको मान्छे हो हामी त।
होइन। एउटा हामीले ऊ देखा मात्रै हो, फेरि राजसाथको लागि होइन कतै फेरि। त्यहाँ बाँसको झाङ पनि छ, यहाँबाट पनि देखिन्छ झर्ना है।
यता आउनु ल, पनि छ यता कद्दु।
This is फर्सी कद्दु,
कद्दु भन्दाखेरि हजुरहरूले अलिकति गाह्रो फिलिङ्स हुन्छ होला। यो चाहिँ कद्दुलाई फर्सीमा रूपान्तरण गरिदिन्छौँ हामी।
फर्सी कद्दुलाई फर्सी बदनाम गरिदिएको।
यो चाहिँ हाम्रो भेन्डी, चिप्ले भेन्डीको यो फुल, अब यसले चिप्ले भेन्डी पनि दिँदैछ, यहाँ दिइरहेछ।
चिप्ले भिन्डीको फुल दिइरहेको छ।
यो चाहिँ हाम्रो भैँसी गोठ।
अर्ग्यानिक ट्याक्क केही नगरेर यहाँ ल। फाइनली चाहिँ अगाडि उ भएर
फाइनली गाइस यो हाम्रो भैँसी गोठ है।
भैँसीगोठ।
म भैँसी गोठभित्र जाँदैछु। हाम्रो यो चाहिँ भैँसी गोठ हो, यो हाम्रो भैँसीको हाम्रो यो
त्यो भैँसी हो, त्यो घाँडा खाँडा नबजा हुन्छ, उता जाउँ।
हामी चाहिँ अहिले यो अवस्थामा छौँ। यता गाईहरू छन्, यता लैनो गाईहरू भ्याएर यो दुईवटा बाछी बाछीहरू पनि छन् यहाँ हाम्रो सानातिना।
दुईवटा आँखा बाछीहरू पनि छन्।
अनि त्यसपछि यतातिर यो हाम्रो ओखरको रुखहरू पनि छन्, केराहरूको बोटहरू पनि छन्, भर्खरै भर्खरै टिमुरहरू पनि छ साथसाथै।
ओखरको रुख, के टिमुरको रुख, जस्तो गाइस जङ्गलको भरमान
बाँधमा छौँ हामी अहिले। त्यसपछि हाम्रो त्यही झर्नाबाट बगेर आएको यो कल कल एकदम क्लिन पानी पनि छ हाम्रो यतातिर।
बगेर आएको खोला, क्लिन पानी,
त्यो पानीमा एकदम मैले एकदम रमाइरहेका छौँ अहिले हामी यो पानीमा। यस्तो अवस्थामा छौँ अहिले हामी।
कस्तो डर लाग्दो छ नि। पारीबाट नि त्यो उताको खोलाले बगाएर ल्याएर यस्तो भएछ। पारी मकैहरू धानहरू यहाँनिर हाम्रो दिपक सर त्यहाँ बोल्या त केही सुनिनँ यहाँ,
के हुन्छ अलिकति यस्तो गरेर
बोल्या त केही सुनिनँ होला यहाँ।
यहाँ माछा चाहिँ एकदम प्रसिद्ध ठाउँ हो माछाको लागि। यो चाहिँ अर्ग्यानिक माछा खानाको लागि चाहिँ हामीलाई फलो गर्नु होला।
प्रसिद्ध माछाको लागि अर्ग्यानिक माछा
गएर यहाँ चाहिँ माछाको एकदम प्रशस्त पाइन्छ कि उहाँहरू पनि यहाँ आउनुभएको दर्शकहरू
वाह, पार्सलमा स्यान्ड गरिदिन्छ उसले। उहाँ पनि खुसी हुँदै आउनुभयो फाइनल्ली। दर्शक हुनुहुन्छ, दर्शक हुनुहुन्छ।
उहाँलाई देखाइदिनु।
अब यहाँतिर यस्तै हो, फोन लाग्दैन फेरि बोलाउनु त। हो यस्तो
फोन नलागेको ठाउँमा प्रत्यक्ष आफ्नै आवाजमा बोलाउन सफल हुनुहुन्छ।
आवाजमा बोलाउनु सफल हुनुहुन्छ। भिडियो हामी जाँदैछौँ हाम्रो ढुङ्गामा। यो चाहिँ हाम्रो दाँ गर्ने ढुङ्गो अरे, यति ठुलो ढुङ्गो छ।
यो ढुङ्गा चाहिँ यसमा हाम्रो गाउँहरू कोदोहरू चुट्ने चाहिँ ठाउँ यो एउटा ढुङ्गा। यो परम्परागतदेखि पुर्खादेखि यसैमा थियो यो ढुङ्गा।
गाउँहरू कोदोहरू यो चुटेर पनि त्यहाँ गाउँ फेरि उम्रिन लाखाने यहाँ चुटेर।
यो चुटेर नै यो गाउँ चुटेर नै त्यो गाउँको भुसहरू यहाँ यसरी राखिएको छ। अनि यहाँ पानी यता नआओस् भनेर यसरी बन्द गरिएको छ, घेरबार गरिएको छ।
पानी नहोस्।
यहाँ ढुङ्गा पनि प्रयोग गरिहाल्नु
यो ढुङ्गाले फेरि यताको यो मकैबारीहरू पनि बचाएको छ होइन।
यसरी हाम्रो बर्खायाममा एकदम खोलाहरू बगिरहेको छ, छङ छङ गरेर कल कल गर्ने पानीहरू आउने यता जान्थ्यो होला।
सँगसँगै यो यहाँबाट पानी यो ढुङ्गा नभइदिए भए सायद यता जान्थ्यो होला।
यो ढुङ्गाले अट्याइरहेछ। योभन्दा माथि नै बस्ती छ अलिकति।
सबभन्दा माथि यो हाम्रो छेडाघाट, के अरे छेडाघाट नगरपालिका त होइन,
छेडाघाट नगरपालिका पैराम।
पैराम हो।
आदरणीय दाजु राजेन्द्र बहादुर सिंह ठकुरी उहाँ हुनुहुन्छ, हाम्रो प्रत्यक्ष यो भिडियोमा उपस्थित भइसक्नु भएको छ।
आदरणीय दाजु, प्रत्यक्ष चाहिँ मेरो युट्युब च्यानलबाट आउँछ, राजेन्द्र अफिसियलबाट। हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला।
ल दाजु, हजुरलाई विशेष नमस्कार है, हजुरलाई यहाँ स्वागत छ।
नमस्कार,
ल हजुरलाई यो हजुरको जन्मभूमि आउँदा कस्तो फिलिङ्स भइरहेछ अहिले?
thank you so much. मलाई त एकदम ह्याप्पी छु म होइन, धेरै नै खुसी छु आउन पाउँदाखेरि।
हजुर हजुर
र यहाँ आएर विशेष गरी भिजिट गर्दा र आफ्नो ठाउँ मैले मेरो दर्शकहरूलाई, मेरो जति सब्सक्राइबरहरू छन् सबैलाई चाहिँ देखाउन पाउँदा एकदमै खुसी छु म होइन।
हजुर।
पर्सनल रूपमा चाहिँ अब बाँकी चाहिँ अब उहाँहरू हेर्ने मान्छेहरूले चाहिँ अब कस्तो लाग्छ उहाँहरूको चाहिँ उ गर्नु होला।
खास हजुरको सोचाइमा के छ? म यो गाउँ घर छोडेर अनेक ठाउँ बसाइ गरे तापनि म यहाँको लागि भावी पुस्तालाई मध्यनजरमा राख्दै पछिको लागि केही हेर्दै गर्न सक्छु भन्ने भनाइमा हजुरको के छ यसको धारणाहरू?
कुरा त कस्तो हो भने सकेसम्म त हामीले चाहिँ यो ठाउँ चाहिँ छोड्नुहुन्न, हामीले चाहिँ यतै बस्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो होइन।
हजुर हजुर
अब अलिकति केही बाध्यताले थोरै टाढा गयो भने खासमा भोलि फर्केर आउने भनेको यही हो।
हजुर
बाउ यहीँ, बाउ बाजेहरू यहीँ हुर्केको ठाउँ हो भने हामी पनि यहीँ हुर्किनुपर्छ, यहीँ बस्नुपर्छ भन्ने मेरो पर्सनल रूपमा भनाइ हो।
हजुर हजुर
र अर्को कुरा के छ भनेपछि हाम्रो चाहिँ यहाँ अर्ग्यानिक न हाम्रो गाडी धुवा धुलो केही पनि छैन। त्यही भएर हाम्रो यो अर्ग्यानिक ठाउँ, अर्ग्यानिक बस्ने, अर्ग्यानिक बसाइ कस्तो गरेर गर्छ होइन, सबै कुराहरू अर्ग्यानिक, खानेकुरा अर्ग्यानिकदेखि लगेर सब कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ बस्नुपर्छ।
हजुर हजुर
एकदम यो हावापानीहरू प्रदूषण छैन, सबभन्दा ठुलो कुरा चाहिँ यो हो।
हजुर।
त्यही हो गाइस। अब अरू त के भन्नु भाइ चाहिँ भिडियोमा एकदमै
जे होस् यो ठाउँमा आउँदा खुसी हुनुहुन्छ, आफ्नो बाबुआमाले बिताएको ठाउँमा, आफ्नो बालापन बितेको ठाउँमा तपाईँ जे होस् एकदम खुसी हुनुहुन्छ अहिले।
एकदमै एकदमै एक्साइटेड, एकदमै प्राउडफुल भइरहेको छ।
ल ल
र भिडियो बनाउन पाउँदा, आफ्नो ठाउँ देखाउन पाउँदा त अझै खुसी छु धेरै।
अझै खुसी हुनुहुन्छ तपाईँ?
अहिलेसम्म सायद लगभग कसैले पनि त्यस्तो गरेको छैन।
यस्तो वातावरण मौसम मिलेको एकदम बर्खा मासको हरियालीमा यस्तो अवस्थामा यहाँ आउन पाउँदा उहाँ एकदम खुसी हुनुहुन्छ र मैले उहाँलाई खुसी हुन आग्रह पनि गर्दछु।
धेरै
र यो ठाउँमा छोडेर गएका मान्छेहरूलाई पनि उहाँको दुई चारवटा शब्द जाओस्, यही ठाउँमा बसाइसराई गरेर आउनुहोस्, सकेसम्म सुधार गर्नुहोस् भनेर।
सकेसम्म त नजाउँ। अब धुवा धुलोहरू प्रदूषण ठाउँमा, खर्च पानीहरू बढाउने ठाउँमा, केमिकलहरू हालेको खानाहरू भएको ठाउँमा सायद नजाउँ होइन। अब हामीले नै आफै दुःख गरेर 10 हात 10 हात के भन्छ 5 हात 2 हातका 10 औँलाहरू खियाएर नजाहरू दुःख गरेर खाउँ, आफ्नै मलहरू आफ्नै मलजलहरू गरौँ भन्न चाहिँ मैले त्यही भन्न चाहेँ। अब बाँकी त अब किनभने हावापानी अर्ग्यानिक, खाना अर्ग्यानिक, हामीले मलहरू चाहिँ एकदमै गाई भैँसीको मल हालेर एकदमै 6-7 महिना दुःख गरेर मात्रै हामीले एकचोटि खाना पाउँछ नि त। अब तलतिर कस्तो हुन्छ भने बजारतिर एकैछिन सानो बोटा भयो, सुई हान्यो, औषधि हान्यो, एकैछिनमा ठुलो बनायो, बिक्री गरिदियो, हामीले त्यही किन्यौँ खायौँ। हामी खासै बाबुबाजेहरू लगभग 100 वर्ष बाँचेका छैन, हाम्रो आयु 50 वर्ष।
50-60 वर्ष चाहिँ आयु होस् भन्नेमा हुनुहुन्छ उहाँ। ल हजुरलाई विशेष धन्यवाद छ यो गाउँको बारेमा अलिकति व्याख्या विश्लेषण, आफ्नो जन्मभूमिको बारेमा अलिकति बोल्नु भएकोमा।
Thank you, thank you so much, thank you so much.
तपाईँलाई फेरि नि अर्को भिडियोमा म भेट्नेछु हजुरलाई। ल
एकदमै एकदमै भेट्दै गरौँ ल, एकदमै
कान्छो मामाबाट नि केही आओस् ल दुई चार शब्द। उहाँको जनजीवन यही गाउँमा हुर्केको, यही गाउँमा जन्मिनु भएको
यहीँको
म यो गुरुचोडले खोलामा छु अहिले, सबै ठिकै छ।
उहाँ। उहाँ अहिले
म पनि अब यस्तै ठाउँमा बसेको छु, यस्तै ठाउँमा हुर्क्या हो, यस्तै ठाउँमा जन्मिया हो। मेरो लागि पनि सबै ठिकै छ। खोलामा जहिले माछा खाइरहेको छु।
के छ यो हजुरको जीवनमा कुनै त्यस्तो अब हामीले गर्नुपर्ने कामहरू, कुनै हजुरलाई असुविधाहरू त्यस्तो केही छ कि के छ, कस्तो छ तपाईँलाई?
त्यस्तो त अब विकट ठाउँमा बसेको कारणले खोला नाला हरेक कुरा अब खोला खाप्टामा बसाइ छ। यो ठाउँमा रोड पनि छैन, त्यस्ता खालको विकास पनि छैन। अब त्यो भएको कारणले अब विकास ठाउँमै छौँ, धेरै कुराको अपुगीहरू छ। तर अब त्यो हेरिदिने मान्छे यो ठाउँमा कोही पनि छैन। त्यो भएको कारणले हामी आफै अब पछि परेका छौँ, आफूले हेरिरहेका छौँ।
आफैले हेरिरहेको छु मैले चाहिँ।
जसरी राम्रो नराम्रो जे जस्तो भए पनि थाक काटेर बसिरहेका छौँ। यसै यसै हो, अरू त के हुन्छ यस्तो
अब यो हजुरको कुरा सुन्दाखेरि हजुरलाई अझै अलिकति विकासको बारेमा कमी कमजोरी देखाउनु भयो हजुरले, र यहाँको बारेमा गरिदिने मान्छे चाहिँ कोही छैन है।
त्यस्तो छैन। त्यस्तो खालको मान्छे अहिलेसम्म जन्मिया छैन। आफैले जति गरे गरे त्यति नै हो, त्योभन्दा अरू छैन।
ल हजुरबाट नि दुई चार शब्द चाहिँ कडाइ दिनुभयो, ढिला दिनुभयो, अलिक कडा दिनुभयो हजुरलाई नि। ल धन्यवाद।